नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहूर्तका साथ ज्योतिष पथमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम नमस्तेस्तु महामाये श्रीपीठे सुरपूजिते शङ्खचक्र गदाहस्ते महालक्ष्मी नमोस्तुते। आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज मिति 2083 साल वैशाख महिना 25 गते शुक्रबार, तदनुसार मई 8 तारिक सन् 2026, नेपाल सम्बत 1146 वछलागा, सूर्य उत्तरायण, वसन्त ऋतु, रौद्र नाम संवत्सर, शुद्ध ज्येष्ठ कृष्ण पक्षको आज षष्ठी तिथि, उत्तराषाढा नक्षत्र, शुभयोग भद्राकर्ण, आनन्दादि योगमा आज आनन्द योग परेको छ। सूर्योदय समय बिहान 5:22 रहेको छ भने सूर्यास्त 6:41 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन मकर राशि हुनेछ। चन्द्रमाको वास आज दक्षिण दिशामा, चन्द्रमाको स्वरूप कालो। आज कुनै पनि महत्त्वपूर्ण काम गर्दा कालो, निलो, खैरो, क्रिम, आकाशी रङ र सेतो रङ पनि आजको लागि शुभ मानिन्छ। र आज भद्रा रहनेछन्। आजको दिन बिहान 8:50 देखि बेलुका 9:26 दिनभरि आज भद्रा रहनेछन्। र आज विशेष गरेर आज शुक्रबार भगवती लक्ष्मीको बार, सन्तोषी माताको बार, भगवती महादुर्गा, भगवती नवदुर्गा माताको बार आज रहेको छ भने षष्ठी तिथिका देवता आज कार्तिकेय। र आजको लागि दिव्य मन्त्र ओम महालक्ष्मै नमः, ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे, श्री सन्तोषी देव्यै नमः। परम दिव्य दिन आजको दिन, बडो उत्तम दिन आज रहन गएको छ। आज सवारी साधन किन्नको लागि पनि राम्रो साइत जुरेको दिन हो आजको दिन। अब अन्य कामको लागि पनि आजको दिन के कस्तो छ यसबारेमा विशेष जानकारी गराउँदैछु। र आजको लागि विशेष गरेर भगवती लक्ष्मीको बार भएको हुनाले लक्ष्मीलाई स्मरण गर्दै काम गर्नुहोला। आजको दिन शुभ मानिनेछ। र त्यस्तै आजको लागि नयाँ काम गर्दै हुनुहुन्छ भने आज जौ खाएर काम गर्नु शुभ मानिन्छ। आज शरीरमा तेल भने नलगाउने, कपाल काट्नुको लागि राम्रो, नयाँ कपडा लगाए अति उत्तम। भगवानलाई मिश्री अथवा चिनी भोग लगाउनाले ग्रह बाधाहरू टरेर जाने दिन। आज वृश्चिक, धनु र मीन राशिको घातबार हो। आज कुनै पनि महत्त्वपूर्ण काम गर्ने जान लाग्नुभएको छ, इन्टरभ्यू परीक्षा कतै जाँदै हुनुहुन्छ भने आजको दिन जौ खाएर जानुभयो भने राम्रो हुने दिन हो आजको दिन विशेष गरेर। र आजको दिनलाई अझै राम्रो होस्, उत्तम होस्, विशेष फल प्राप्ति होस् भन्नुको लागि आजलाई विशेष गरेर कुनै आमाको अथवा कोही सम्माननीय कोही मातृको माताको सम्मान गरेर जानुभयो भने अथवा आफ्नो श्रीमतीलाई केही राम्रो चिज, मनपर्ने चिज दिएर खुसी बनाएर जानुभयो भने तपाईँको काम फटाफट बन्छ। घरमा कुनै पनि मातृशक्तिलाई खुसी बनाएर आज काम गर्नुभयो भने त्यो काम फटाफट बन्दछ, राम्रो हुन्छ। यस्तो दिव्य दिन हो आजको दिन, परम पवित्र दिव्य दिन आज रहेको छ। र अन्य महत्त्वपूर्ण जानकारी आजको लागि विशेष गरेर अब नयाँ गृह प्रवेश, नयाँ घर बनाउनु भएको छ, गृह प्रवेश गर्ने तयारीमा हुनुहुन्छ भने 31 गतेलाई गृह प्रवेश गर्नुहोला। धेरै कतिपय गुरुहरूले भन्नुभएको छ कि 31 गते म शान्तिको दिनमा कसरी गृह प्रवेश गर्ने, हाम्रो परम्परामा त यसलाई चाहिँ मशान्तिमा नगर्ने भन्ने चलन। तर मशान्तिमा नगर्ने होइन, मशान्तिमा घर छोडेर बाहिर नजाने भने हो। मशान्तिको दिनमा आफ्नै घरमा बस्नु भनेको त त्यो त धेरै राम्रो, धेरै स्थिर हुन्छ। मशान्तिको दिनमा घरका परिवारहरू 2-3 ठाउँमा घर छोडेर नजानु भने हो, त्यति हो। तर आफ्नै घरमा बस्नको लागि त साह्रै राम्रो। मशान्तिले कुनै केही एउटा रौँ पनि 100मा 1% पनि कुनै असर गर्दैन। आफ्नो घरमा बस्नको लागि, थिर बासको लागि राम्रो दिन हो 31 गते। साइत ढुक्क भएर गर्नुहोला, कुनै गुरुको कुरा सुनिराख्नु पर्दैन। हाम्रो मशान्ति भनेको औँसी हो, सम्झिनुहोला। अब यो वर्षमा मात्र दुईटा दिन छन् राम्रो पञ्चाङ्गमा लिएका।
पञ्चाङ्ग निर्णायक समितिले सरकारमा बसे पुरा निर्णय गरेर ठुला ठुला विद्वानले निर्णय गरेर राखिएको छ। वर्षमा दुईटा दिन, एउटा वैशाख 31 गते, एउटा फागुनको 20 गते। अब दुईटा दिन मात्रै छन्, अरू कुनै दिन छैनन्। अरू दिन आफै निकाल्ने हो राम्रा दिनहरू। अब यसो भएको हुनाले हजुरहरूले ढुक्क भएर 31 गते नयाँ घर बनाउनु भएको छ भने धुमधामले गृह प्रवेश गर्नुहोला। गृह प्रवेश गर्नुको लागि के के सामग्री कसरी गर्ने मेरो भिडियो हेर्नुहोला हजुरहरूले, मैले राखिदिएको हुन्छु भिडियोहरू, हेर्न सक्नुहुनेछ। र अब यस्तै हजुरहरूलाई अन्य जानकारीको लागि पनि अब म यहाँहरूलाई सवारी साधन किन्नको लागि 30 गते र 25 गते आजको दिन राम्रो दिन हो। र त्यस्तै आजको लागि अब दोकान खोल्नुको लागि 31 गतेलाई राम्रो छ। आज अग्नि रुद्री जुरेको छ। लाखबत्ती बाल्नको लागि, सत्यनारायण भगवानको पूजाको लागि बडो राम्रो दिन आज रहेको छ वैशाख महिना। अब आजको दिन बडो दिव्य दिन, परम पवित्र दिव्य दिन आज रहन गएको छ। अब आउनुहोस्, आजको लागि कुनै नयाँ काम गर्ने तयारी गर्दै हुनुहुन्छ, देश विदेश जान लाग्नु भएको छ भने कुन समयमा आज नयाँ काम सुरु नगर्ने। आज राहुकाल 10:23 देखि 12:04 सम्म राहुकाल हुनेछ। यो समयमा नयाँ काम नगर्नुहोला। प्रस्तुत छ आजको लागि दिनभरिको बार बेला। बिहान 5:19 देखि 6:59 सम्म चर बेला। ठिक 7 बजेदेखि 8:39 सम्म लाभ बेला। 8:40 देखि 10:20 सम्म अमृत बेला। 10:21 देखि 12 बजेसम्म काल बेला। 12:01 देखि 1:40 सम्म शुभ बेला। 1:41 देखि 3:20 सम्म रोग बेला। त्यस्तै 3:21 देखि 5:01 सम्म उद्वेग बेला। 5:02 देखि 6:41 सम्म चर बेला रहनेछ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। ज्येष्ठे पति ज्येष्ठ मथाधिके पतिम हन्त्यादिमे भर्तृगृहे वधू शुचौ श्वश्रुं सहस्ये श्वशुरं क्षये तनुं तातं वधौ तात गृहे विवाहतः। शास्त्रमा बताइएको छ, विवाहित जो वधु छन्, भर्खर विवाह गरेर पहिलो वर्ष घरमा आइरहेकी छिन् जो बुहारी, नवविवाहिता वधु बुहारी, उनले एक वर्षभरि कुन कुन महिना बार्नु पर्दछ यसबारेमा आज यहाँहरूलाई विशेष जानकारी। ज्येष्ठे पतिम ज्येष्ठ मथाधिके पतिम, विवाह गरेर आएको पहिलो जेठ महिनामा यदि घरमा जेठाजु हुनुहुन्छ भने ती बुहारी घरमा बस्नु हुँदैन। जेठ महिनामा जेठाजु भए नबस्ने, जेठाजु नभए कुनै आपत्ति छैन, बस्न सक्नुहुन्छ। जेठ महिनामा जेठाजु जसको हुनुहुन्छ भने जेठ महिनामा त्यो घरमा बस्नु हुँदैन, माइत जानु। अब आयो मलमास। मलमास आउँदैछ अहिले। अब यो मलमास 3 गतेबाट आउँदैछ, जेठको 3 गतेबाट असारको 1 गतेसम्म अहिले मलमास आउँदैछ, जसलाई पुरुषोत्तम महिना भनिन्छ। मलमासमा विशेष गरेर जसको श्रीमान घरमै हुनुहुन्छ भने ती नारी घरमा बस्नु हुँदैन। मलमासमा आफ्नो पतिदेवसँग सँगै बस्नु हुँदैन, अलग्गै बस्नु, माइत बस्नु। अथवा श्रीमान विदेशमा हुनुहुन्छ भने तपाईँ घरमा बस्न सक्नुहुन्छ, नभएदेखि घरमा नभए, श्रीमान नभए घरमा बस्न सक्नुहुन्छ, भए नबस्नु भनिएको छ। अन्त्यादिमे भर्तृगृहे वधू शुचौ, वधू शुचौ भनेको छ। शुचौ भनेको चाहिँ असार महिनामा जसको सासू घरमा हुनुहुन्छ भने असार महिनामा विशेष गरेर जसको सासू घरमा हुनुहुन्छ भने असार महिनामा घरमा नबस्नु भनिएको छ। त्यस्तै अब श्वश्रुम सहस्ये श्वशुरम, अब त्यस्तै पुस महिनामा जसको घरमा आफ्ना ससुरा हुनुहुन्छ भने पुस महिना पनि बार्नु पर्दछ, घरमा नबस्नु। ससुरा नभए बस्नु, ससुरा घरमा भए बस्नुहुन्न बुहारीले पहिलो विवाह गरेको वर्षमा भनिएको छ। अनि क्षय तनुम, क्षय मास आउँछ धेरै वर्षमा, 100-150 वर्षमा आइहाल्यो भनेदेखि आफ्नै लागि हानि हुन्छ, घरमा नबस्नु भनिएको छ। तातम मधौ तात गृहे विवाहतः, विवाह भएर गएकी घरमा गएकी छोरी चैत महिनामा माइतमा बस्नु हुँदैन। पहिलो वर्षको चैत महिनामा माइतमा नबस्नु भनिएको छ छोरीलाई। यदि माइतमा बसिन् भने आफ्नो बुवालाई पिर्दछिन् भनेर ज्योतिष शास्त्रमा उल्लेख गरिएको छ। प्रस्तुत छ आजको लागि मेष आदि 12 राशिको राशिफल।
मेष राशि।
समय तपाईँको लागि भने यस्तो राम्रो देखिएको छ। आज बृहस्पति ग्रहको प्रभावले गर्दा आर्थिक उन्नतिका बाटाहरू खुल्दै जानेछन्। नयाँ कामको थालनी पनि आज तपाईँको योग देखिएको छ। आज शनि ग्रहले गर्दा तपाईँलाई आज थुप्रै राम्रा राम्रा काममा तरक्की उन्नतिको योग देखाइरहेको छ। वैदेशिक क्षेत्रका कामहरू पनि तपाईँको लागि आज सफल हुने देखिरहेको छ भने अध्ययन अध्यापन कार्य पनि तपाईँको लागि अनुकूल चलिरहेको छ। घर परिवार आफन्त इष्टमित्रको सद्भाव सहयोग पनि आज राम्रो चलिरहेको छ। आज मान सम्मान पद प्रतिष्ठा बढेर आउने, गर्दै आएका कामबाट विशेष लाभ मिल्ने, भौतिक सुख सुविधाहरू बढेर आउने, उद्योग कल कारखाना गाडी वाहनबाट विशेष राम्रो अवसर आज यहाँलाई ग्रहले जुटाइरहेको छ। चौतर्फी सफलताको योग आज ग्रहले देखाएको छ। आज तपाईँलाई काम गर्नमा फुर्ती उमङ्ग उत्साह जाग्नेछ। आज मिठो मिठो खाने अवसर, राम्रो लगाउने, चट्ट पर्ने, साथीभाइसँग रमाइलो गर्ने दिन र मातापिताको आशीर्वाद पनि लिने दिन आज तपाईँको लागि राम्रो ग्रहहरू चलिरहेका छन्। समय अत्यन्त दिव्य सुन्दर मङ्गलमय सब दिन तपाईँको चलिरहेको छ। भाग्यले आज तपाईँले सोचे आँटेका ठाउँमा पुर्याउने र चौतर्फी उन्नति प्रगतिका बाटाहरू खुल्ने, राम्रै राम्रा काम बन्ने शुभ दिन यहाँको रहेको छ। आजको लागि शुभ मन्त्र ओम महामृत्युञ्जयाय नमः। शुभ देवता महामृत्युञ्जय शिवजी। शुभ अङ्क 9, सफलताको सूत्र। भगवान र भाग्यमा विश्वास गरेर कर्म गर्नुहोस्, अवश्य सफल हुनुहुनेछ।
वृष राशि।
आजको दिन तपाईँका ग्रहहरू राम्रा देखिएका छन्। आज तपाईँको बृहस्पति ग्रहले गर्दा ज्ञान आर्जन गर्ने मार्गमा तपाईँलाई निकै राम्रो खुसियाली छाउला। आज बुध ग्रहले गर्दा पुरस्कार र प्रशंसित हुने खालको समय पनि चलिरहेको छ। आज जागिर खाँदै हुनुहुन्छ भने बढुवाको सम्भावना धेरै बढेको दिन हो। आज आम्दानीका मार्गहरू पनि आज तपाईँको सफल हुनेछन्। मान सम्मान पद प्रतिष्ठा पनि बढेर आउला। आय क्षेत्रमा पनि राम्रो फड्को मार्ने, भाग्यले साथ दिने खालको समय चलिरहेको छ। आज आफ्नो कामको दायित्व पनि थपिएर आउला। मान सम्मान पनि बढेर आउला। प्रतियोगिता वा प्रतिस्पर्धीमा आफू विजयी भइनेछ। विद्वानहरूका साथमा घुलमिल हुँदै मौकामा चौका हान्ने उत्साहित समय तपाईँको चलिरहेको छ। आज तपाईँको आध्यात्मिक र दार्शनिक क्रियाकलापमा पनि मन गहिरिएर केन्द्रित हुने खालको समय चलिरहेको छ। महत्त्वपूर्ण कार्यहरू बन्नेछन् भने भाग्यले तपाईँलाई पूर्ण साथ दिँदै दिँदै जानेछ। आजको लागि तपाईँको प्रेमी प्रेमिकाको बिचको सम्बन्ध पनि तपाईँको सुमधुर रहनेछ भने तपाईँको जटिल समस्या हटेर जाने र नयाँ नयाँ कामहरू बन्ने खालको समय आजको दिन तपाईँको लागि धेरै राम्रो उपलब्धि प्रगतिमूलक अत्यन्त दिव्य दिन यहाँको देखिएको छ। आजको लागि शुभ मन्त्र ओम ऋषिकेशाय नमः। शुभ देवता ऋषिकेश विष्णु भगवान। शुभ अङ्क 6, सफलताको सूत्र। आफूलाई हरेक दिन सुधार्दै लैजानुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
मिथुन राशि।
आज तपाईँको कुनै काम बिग्रिँदाखेरि मन खिन्न हुन सक्ने खालको समय देखिन्छ। आज चन्द्रमा तपाईँको प्रतिकूल अवस्थामा गुज्रिएको छ। मनले आज तपाईँलाई धैर्यता देखाएको छैन। यता जाम उता जाम, यो गरौँ ऊ गरौँ आदि आदि कुराले तपाईँको मन विचलित बनाउने देखिएको छ। माया प्रेममा पनि आज चिसोपन आउने खालको समय हो। खानपान र मौसमको पनि ख्याल गर्नुहोला। आर्थिक रूपमा केही कमजोरी भएको आज ग्रहस्थिति देखिन्छ र आजको दिन कसैलाई ठुलो कारोबारको लागि धन सापटी दिनु त्यति राम्रो दिन आज तपाईँको छैन र नयाँ काम पनि आज सुरु गर्नु त्यति राम्रो जुरेको छैन। आज कुनै पनि महत्त्वपूर्ण काम छ भने आज नगर्नुहोस्, तपाईँको हातबाट त्यति राम्रो हुन्न। काम बिग्रिने, पछि गएर पछुताउनु पर्ने खालको समय आज तपाईँको देखिएको छ। समयले आज साथ नदिएको हुनाले आफ्नै मेहनत परिश्रममा मेहनतमा अडिग भएर लाग्नुहोस्। जे छ, जस्तो छ, जस्तो भइरहेको छ त्यसैमा व्यस्त मस्त आनन्द लिनुहोस्, मस्त रहनुहोस्। तपाईँ कसै कुनै टेन्सन नलिनुहोस्। टेन्सनले तपाईँको शरीर आज खोक्लो बनाउन सक्नु हुनाले आजको दिन जे जस्तो छ त्यसैमा व्यस्त मस्त भएर अगाडि बढ्नु नै तपाईँको लागि राम्रो हुनेछ। आजको दिन तपाईँको लागि अझै राम्रो होस्, सफलता मिलोस् भन्नुको लागि शुभ मन्त्र ओम दामोदराय नमः। शुभ देवता दामोदर भगवान, शुभ अङ्क 4, सफलताको सूत्र। राम्रो सोच राखेर अगाडि बढ्नुहोस्, सफल हुनबाट कसैले रोक्न सक्दैनन्।
कर्कट राशि।
राम्रो भएको हुनाले आजको दिन तपाईँको लागि केही न केही राम्रा कामहरू बन्ने देखिरहेको छ। घर परिवारमा गएको अल्छ्याइपन हटेर जाने, फुर्ती जागेर आउने दिन आज। आज बृहस्पति ग्रहले गर्दा रोगहरू हटेर जाने देखाइरहेको छ। घरमा राम्रा राम्रा कामहरू बन्ने देखिन्छ। तपाईँको बोली वचनले पनि सबै व्यक्ति तपाईँप्रति आकर्षित हुनेछन्। बोलीकै भरमा ठुला ठुला कारोबार पनि आज तपाईँले सम्पन्न गर्न सक्नुहुनेछ। रोकिएका काम पनि आज सुचारू हुँदै जाने यो भनेको छ। भौतिक सुख सुविधाहरू पनि तपाईँको लागि आज प्रशस्त मिल्ने, व्यापारमा सफलताको योग, सामाजिक प्रतिष्ठा बढ्ने खालको समय। विद्यार्थीका लागि पनि आजको दिन बृहस्पति ग्रहले गर्दा सफलता नै सफलता मिल्ने, आत्मबल वृद्धि भएर जाने, ठुला ठुला महत्त्वपूर्ण कार्यमा पनि आज तरक्की उन्नति हुने खालको समय छ। समय आजको दिन तपाईँको लागि धेरै राम्रा ग्रहहरू चलिरहेका छन्। आज तपाईँको लक्ष्मी दाहिने भएकी दिन, गणेश भगवान सम्मुख भएको दिन हो, जस कारणले गर्दा तपाईँलाई हरेक क्षेत्रमा राम्रो काम बन्दै जाने, सफलता नै सफलता मिल्ने दिव्य दिन, सुन्दर मङ्गलमय शुभ दिन आज यहाँको देखिएको छ। आजको लागि तपाईँको लागि शुभ मन्त्र रहेको छ ओम जगन्नाथाय नमः। शुभ देवता जगन्नाथ भगवान, शुभ अङ्क तपाईँको 2, सफलताको सूत्र। आफूलाई अरूभन्दा कमजोर नसोच्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
सिंह राशि।
गर्दै आएका कामबाट तपाईँलाई आज विशेष लाभ मिल्ने खालको समय देखिरहेको छ। पारिवारिक सुख सुविधा, व्यापार व्यवसायबाट पनि तपाईँलाई प्रशस्त लाभ मिल्नेछ। आजका ग्रह गोचर राम्रो भएको हुनाले मानसिक शान्ति मिल्ने, काममा रुचि जाग्ने, कृषि तथा पशु चौपायाबाट पनि गाडी वाहनको योग पनि तपाईँलाई आज राम्रो देखिरहेको छ। इष्टमित्र हितैषीको सहयोगले आत्मबल बढ्दै जानेछ। धार्मिक सामाजिक क्षेत्रमा तपाईँको वर्चस्व थापित हुनेछ। नयाँ नयाँ अवसरले पनि आज साथ दिँदै जानेछ। वैदेशिक रोजगारीकाबाट पनि प्रशस्त आर्थिक लाभ मिल्ने खालको समय हो। समय आजको दिन जुन क्षेत्रमा तपाईँले पाइला हाल्नुहुन्छ त्यो क्षेत्र तपाईँको सफल हुने खालको दिन छ। आजका ग्रह गोचरले गर्दा मित्रजनको सहयोग पनि प्रशस्त मिल्नेछ। नयाँ नयाँ काम गर्नमा पनि आज रुचि जागेर आउला र चिताएका काम पनि पुरा हुँदै जाने, प्रेम सम्बन्धमा सुधार आउने, खेलकुदमा रुचि जाग्ने, काम गर्नमा मन लाग्ने, पारिवारिक भेटघाटले पनि आज मनमा खुसी छाउने खालको दिन छ। नयाँ मित्रसँग भेटघाट हुने खालको र आजको दिन तपाईँको लागि दिव्य सुन्दर मङ्गलमय शुभ दिन आज यहाँको देखिएको छ। आजको लागि तपाईँको शुभ मन्त्र रहन गएको छ ओम कालरात्रै नमः। शुभ देवता भगवती दुर्गा, शुभ अङ्क 6, सफलताको सूत्र। काममा हिम्मत हार्नु भएन, एक दिन तपाईँ अवश्य सफल हुनुहुनेछ।
कन्या राशि।
आजको दैनिक ग्रह गोचर यहाँको लागि आज राम्रै ग्रहहरू देखिएका छन्। धेरै जसो काममा राम्रो तरक्की उन्नति हुने योग बनेको छ। तर कुनै कुनै काममा भने हल्का मन चञ्चल चञ्चल पनि हुने योग बनेको हुनाले काम गर्दा सावधानीपूर्वक काम गर्नु यहाँको लागि उचित हुने योग देखिएको छ। आर्थिक आय आर्जन राम्रो हुने अवसर जुटिरहेको छ र पठन पाठन कार्य विद्यार्थीवर्गका लागि सफल दिन हो आजको लागि। बौद्धिक क्षेत्रका कामहरूमा आज राम्रो फड्को मार्ने ग्रह देखिएको छ। आज राहु ग्रहले गर्दा कतै कतै भने अलिकति आरोप आउन सक्ने, झुट्टा आरोपले गर्दा तपाईँको मन अलिकति विचलित पनि हुन सक्छ। आज कसैलाई अलिकति पारिवारिक समस्या पनि आउन सक्ने खालको समय हो। आज धेरै जसो काम राम्रो हुने, तर कुनै कुनै काममा भने अलिकति अल्झन, बाधा, अडचन पनि आउन सक्ने देखिएको छ।
कतै कतै आफ्नै कमी कमजोरले गर्दा मन अलिकति विचलित हुने हुनाले आफूलाई संयमित बनाएर काम गर्नुहोस्, मनमा उच्च विचार राखेर काम गर्नुहोस्, मन पवित्र बनाएर काम गर्नु, धैर्य भएर अगाडि बढ्नुभयो भने तपाईँको दिन आज राम्रो पनि हुनेछ। आफ्नो कार्यक्षेत्रमा अडिग भएर मेहनत गर्दै जानुहोस्, तपाईँको लागि उत्तम हुने खालको समय देखिएको छ। समग्रमा आफ्नो मेहनत अनुसारले नै आज तपाईँ सफल हुने दैनिक ग्रह गोचरहरू देखिएका छन्। आजको लागि शुभ मन्त्र ओम त्रिविक्रमाय नमः। शुभ देवता त्रिविक्रम भगवान। शुभ अङ्क 4। सफलताको सूत्र, सबैसँग राम्रो व्यवहार गर्दै अगाडि बढ्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
तुला राशि, तुला राशि।
आजको दैनिक ग्रह गोचर तपाईँको लागि अलिकति अप्ठ्यारा ग्रहहरू चलिरहेका हुनाले काम गर्नमा अलिकति मन नलाग्ने खालको समय छ। आज आफन्तजनलाई राम्रो गर्दा गर्दै पनि कता कता मन धमिलो धमिलो हुने खालको समय छ। समयले आज तपाईँलाई सोचे जति सफलता दिएको छैन र आजको दिन घुम घाम पनि धेरै हुने तर काम भने नबन्ने, मन निराश हुने खालको समय छ। खर्चिलो, झन्झटिलो, अप्ठ्यारो ग्रह हो तपाईँको लागि। आज प्रशासनिक झै झमेला पनि आउन सक्ने सम्भावना छ। प्रेममा पनि धोका हुन सक्ने, कसैलाई राम्रो गर्यो त्यसैबाट तपाईँलाई आज घात हुने खालको समय छ। समय त्यति राम्रो उत्तम होइन। आज सतर्क भएर काम गर्नुहोला। अरूको विश्वासमा लैलैमा लागेर काममा गर्नुभयो भने तपाईँलाई धोका सिवाय अरू केही पनि हुनेवाला छैन। सावधानी भएर सतर्क भएर काम गर्नु नै यहाँको लागि उचित हुने खालको समय देखिरहेको छ। र कामको बीचबीचमा कुनै काम अलि रोकिन पनि सक्ने, थरी थरीका केही न केही अडचन बाधा पनि आउन सक्ने, मन पनि एकाग्र नहुने विविध कुराहरूले तपाईँलाई आज अलिकति अप्ठ्यारो अप्ठ्यारो पार्न सक्ने सम्भावनामा ग्रहहरू छन्। ग्रह त्यति राम्रो देखिएको छैन। झन्झटिलो अप्ठ्यारा ग्रहहरू देखिएका हुनाले सतर्क भएर काम गर्नु नै यहाँको लागि उचित हुने आजको दैनिक ग्रह गोचर देखिएको छ। आजको लागि तपाईँलाई राम्रो होस् भन्नुको लागि शुभ मन्त्र रहेको छ। आजको लागि भद्रकाल्यै नमः। शुभ देवता माता भद्रकाली। शुभ अङ्क 1। बितेको कुरा धेरै नसोच्नुहोस्, वर्तमान समयलाई ध्यान दिनुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
वृश्चिक राशि, राशि।
आजको दिन तपाईँको राम्रो देखिएको छ। समाजमा मान सम्मान वृद्धि हुने, परिवारमा मेलमिलापको वातावरण बन्ने, विलासी वस्तु धन खर्च हुने खालको समय देखिन्छ। आजका ग्रह गोचरले तपाईँ एकदमै मिलनसार हुने, सबैसँग मिठो बोलेर तपाईँले सबैलाई आफ्नो बनाउने खालको समय देखिएको छ। व्यापार, व्यवसाय, नोकरी वा पेसामा पनि तपाईँलाई आज राम्रो तरक्की हुने खालको समय छ। पठन पाठनको दृष्टि पनि आजको दिन तपाईँको लागि उत्तम रहेको छ। नयाँ कुरा सिक्नुको लागि पनि आज गुरुजनहरूबाट सहयोग पाइएला। स्वास्थ्यको दृष्टिकोणले पनि आजको दिन तपाईँको लागि राम्रो रहेको छ। शारीरिक ऊर्जामा पनि आज तपाईँको निकै राम्रो वृद्धि भइरहेको छ। आजका ग्रह गोचर तपाईँको लागि अति दिव्य देखिएको हुनाले आजको दिन तपाईँको लागि चौतर्फी सफलताको योग बनिरहेको छ। आत्मबल बढेर आउने, महत्त्वपूर्ण काम बन्ने, साथीभाइहरूसँग रमाइलो गर्ने आज रोमान्टिक दिन पनि तपाईँको देखिएको छ। तृतीय धन सम्पत्ति यति मात्रै होइन, धन सम्पत्ति पनि प्राप्ति हुने खालको समय हो आजको दिन तपाईँको लागि। र तपाईँले आज ठुला ठुला महत्त्वपूर्ण कार्य गरेर तपाईँ आज प्रतिष्ठित हुने, सफल हुने शुभ दिन आज तपाईँको देखिएको छ। तपाईँको लागि आज अझै राम्रो होस् भन्नुको लागि शुभ मन्त्र ओम श्रद्धायै नमः। शुभ देवता श्रद्धा देवी। शुभ अङ्क तपाईँको आज 4। सफलताको सूत्र, लगनशील भएर काम गर्नुभयो भने तपाईँ अवश्य सफल हुनुहुनेछ।
धनु राशि, राशि।
समय राम्रो चलिरहेको छ आज तपाईँको लागि। आज समयले पूर्ण साथ दिँदै जाने, उद्योग, व्यापार, व्यवसाय, दैनिक काम कारोबारबाट विशेष लाभ मिल्दै जाने, शत्रुहरू तपाईँप्रति देखेर निराश भएर फर्किने देखिरहेको छ। आँटेका काम तपाईँको लागि फटाफट फटाफट बन्दै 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 जाने, मन पनि तपाईँको आज प्रसन्न हुने खालको समय देखिएको छ। आजको दिन भाग्य तपाईँको लागि अनुकूल चलेको दिन हो र जस कारणले गर्दा तपाईँको हरेक क्षेत्रमा रुचि बढेर आउने दिन देखिन्छ भने हरेक क्षेत्रमा तपाईँलाई सफलताको योग पनि आज राम्रै देखिरहेको छ। समयले समग्रमा तपाईँलाई आज साथ दिएको हुनाले आफन्त आफूलाई मनपर्ने काम, मनपर्ने भोजन, मनपर्ने चिज तपाईँलाई आज मिल्ने योग बनेको छ। आजको दिन तपाईँको लागि भने यस्ता राम्रा ग्रह चलेको हुनाले आजको दिन तपाईँलाई माया प्रेममा पनि निकै रमाइलो रोमान्टिक दिन तपाईँको आज रहनेछ। आज लक्ष्मी माताको कृपा पनि तपाईँलाई बर्सिनेछ। आजको दिन बहुमूल्य सम्पत्ति कारोबारमा हात हाल्नु पनि आज तपाईँलाई लाभदायी रहला।
मनमा उमङ्ग, शरीरमा फुर्ती र काम गर्नमा जोस जाँगर हिम्मत बढ्ने, विद्या बुद्धि कृति यश आयु आरोग्यताको लागि आजको दिन तपाईँको लागि भने जस्तो राम्रो दिन छ। दिव्य दिन, मङ्गलमय शुभ दिन यहाँको देखिएको छ। शुभ मन्त्र आजको लागि देव्यै नमः। शुभ देवता भगवती देवी। शुभ अङ्क 7, सफलताको सूत्र। कठिन।
मकर राशि।
आजको ग्रह गोचरलाई निहालेर हेर्दा तपाईँको आज बृहस्पति ग्रह राम्रो भएको छ, जस कारणले गर्दा तपाईँलाई धर्म कर्ममा गहिरो रुचि जागेर आउने, तपाईँलाई नोकरीमा पदोन्नतिको राम्रो योग अथवा तपाईँलाई सबैले सद्भाव गर्ने, तपाईँलाई सबैले सम्मान गर्ने योग देखिन्छ। आज केही न केही धार्मिक क्षेत्रको पर्यटनको लागि पनि राम्रो अवसर ग्रहले जुटाइरहेको छ। शैक्षिक क्षेत्रका लागि पनि समय अनुकूल हो र आजको दिन तपाईँका आफन्त सम्बन्धसँगको सम्बन्ध पनि सुमधुर बन्दै जाने, वाणीको प्रभाव चारैतिरबाट फैलिएर जाला। लक्ष्मी माताको दिव्य कृपाले आज तपाईँको लागि भाग्योदय पूर्ण दिन यहाँको देखिएको छ। चौतर्फी उन्नति, प्रगति, सफलता मिल्दै जाने योग देखिएको छ। तपाईँका टाढिएका मित्रहरूसँग पनि भेटघाट हुने र सबैले तपाईँलाई साथ दिनेछन्। आजको दिन महत्त्वपूर्ण काममा सफलता मिल्दै जाने अवसर जुटिरहेको छ। यश ऐश्वर्य प्राप्ति हुने, आय आर्जन राम्रो हुने समग्र दिन यहाँको लागि आज अत्यन्त दिव्य दिन देखिएको छ, जस कारणले आजको दिन तपाईँको लागि प्रगति उन्नति हुँदै जानेछ। घर परिवारमा खुसियालीको वातावरण बन्ला। चारैतिरबाट भाग्यले पूर्ण साथ दिने दिव्य दिन, मङ्गलमय शुभ दिन यहाँको देखिएको छ। आजको लागि शुभ मन्त्र ओम महालक्ष्मै नमः। शुभ देवता महालक्ष्मी देवी। शुभ अङ्क 8। आजको लागि सफलताको सूत्र, घर परिवारको राय सल्लाह गरेर काम गर्नुभयो भने तपाईँ अवश्य सफल हुनुहुनेछ।
कुम्भ राशि।
समय आजको दिन तपाईँको लागि राम्रा ग्रहहरू पनि अलिकति प्रतिकूल ठाउँमा बसेको हुनाले कार्यमा भने जस्तो अलि हुन्न। काम बन्न बन्न खोज्ने तर काममा अलिकति बाधा अडचन पर्ने ग्रह देखिएको छ। आजका ग्रह गोचरले गर्दाखेरि एकदमै ध्यान दिनुपर्ने हरेक क्षेत्रमा देखिएको छ। लेनदेनमा होस् अथवा वैदेशिक कार्यमा होस् अथवा कुनै न कुनै काममा तपाईँले अलिकति ध्यान पुर्याएर मात्रै अगाडि बढ्नुहोला। सामान्य कुरामा पनि एक्कासी तपाईँले कुनै काममा लगानी हालिहाल्नु राम्रो छैन। ठुला बडाको अनुभवी व्यक्तिको राय सल्लाहपूर्वक तपाईँ अगाडि बढ्नु आजको लागि उत्तम हुने दिन रहेको छ। अन्यथा तपाईँलाई आजको दिन कसै कसैले धोका दिन सक्ने, कसैले कसैलाई फसाउन पनि सक्ने र खुट्टा तान्नेहरूले सक्रिय हुने खालको समय छ। तपाईँलाई कसैले धोका दिने खालको एकदमै सावधानी अपनाउनु पर्ने देखिएको छ। आजको दिन जसलाई राम्रो गर्यो त्यसैबाट मनमुटाव पनि हुन सक्छ। अबजस खेप्नुपर्ने खालको समय देखिन्छ भने काम गर्दा पनि ध्यान दिनु। आज सानोतिनो चोटपटकको पनि भएछ र हरेक काममा विचार पुर्याउनै पर्ने समय चलिरहेको छ। आजका काम अनुसारले तपाईँको बेलामा काम नबन्दा अलि मन चञ्चल चञ्चल हुने, जसलाई विश्वास गर्यो त्यसैले घात पनि गर्न सक्ने र विविध समस्याहरू बल्झिने खालको समय हुनाले आजको दिन तपाईँ ध्यान दिएर अगाडि बढ्नु यहाँको लागि राम्रो हुनेछ। आजको लागि शुभ मन्त्र रहेको छ जय श्री राम। शुभ अङ्क 1, शुभ देवता भगवान राम। सफलताको सूत्र, समय खेर नफाल्ने व्यक्ति नै सफल व्यक्ति हुन्छन्।
मीन राशि।
आजको दिन तपाईँको लागि राम्रा ग्रहहरू चलेका छन्। एकादशी सर्वलाभम, आज सर्वलाभ हुने राम्रो दिन आज तपाईँको देखिएको छ। आजको दिन आम्दानीको बाटो सहजै बन्दै जाने देखिएको छ। माया प्रेममा पनि मन आकर्षित होला। आजको दिन तपाईँको सातम भाव राम्रो भएको हुनाले आजको दिन तपाईँको लागि माया प्रेममा पनि आज खुसियाली छाउने दिन हो। त्यस्तै घर परिवारको लागि आज खुसियालीपूर्ण दिन देखिन्छ भने हरेक क्षेत्रमा तपाईँको राम्रो भूमिका निर्वाह हुने दिन आज तपाईँको देखिरहेको छ। धार्मिक सामाजिक कार्यमा पनि तपाईँलाई आज समयले साथ दिइरहेको छ। काम गर्नमा पनि आज तपाईँलाई फुर्ती, जोस, जाँगर, हिम्मत बढ्ने खालको समय चलेको छ। समय राम्रो देखिएको हुनाले आज उन्नति प्रगतिका बाटाहरू खुल्दै जानेछन्। लक्ष्मी दाहिने भएकी दिन छन् भने आज पाँचै देवताले रक्षा गर्ने दिन हो। तपाईँको आजको लागि उच्च मनोबलका साथमा जस्तोसुकै काममा अगाडि बढ्नुहोस्, तपाईँ सफल भएरै छोड्नुहुनेछ। आजका ग्रह गोचर राम्रा देखिएका छन्। राम्रा व्यक्तिसँग सङ्गत हुने, राम्रो विचार, राम्रो भावनाले पनि आज तपाईँको दिन अत्यन्त राम्रो हुने खालको दैनिक ग्रह स्थिति राम्रो देखिरहेको छ। आजको भाग्यको थानमा ग्रह राम्रा भएको हुनाले आज भाग्यले पनि तपाईँलाई साथ दिने नै छ भने आज हरेक क्षेत्रमा तपाईँको लागि राम्रो योग, राम्रो सफलता जुट्ने देखिन्छ। आजको लागि शुभ मन्त्र ओम वासुदेवाय नमः। शुभ देवता भगवान कृष्ण, शुभ अङ्क 7, सफलताको सूत्र। निरन्तर प्रयत्न र मेहनतले नै सफलता हात पर्दछ। हवस् त यिनी राशिफलका साथ आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज यहाँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने हजुरको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 26 गते शनिबारको दिन भोलि सप्तमी तिथि रहन गएको छ भने भोलि सर्वार्थ सिद्धि योग रहेको छ। अष्टमी व्रत भोलि, गोरखकाली पूजा भोलि, कानुन दिवस पनि भोलि। भोलि दुर्गा सप्तशती चण्डी पाठ आदि गर्नको लागि राम्रो दिन। भोलि शक्तिपीठहरूको, देवीका पीठहरू, मन्दिरहरूको दर्शनको लागि राम्रो दिन भोलि रहेको छ। हवस् त यहाँहरू सबैको जय होस्, सबैको मङ्गल होस्, सबैको घरमा लक्ष्मीले वास गरून्, लक्ष्मी वास गरून् सदा भवनमा, दुर्गा रहून् द्वारमा, वाणीभित्र सरस्वती बसिरहुन्, काली रहून् साथमा। चिन्ता पीर अभावले र दुःखले कहिल्यै नपाउन् छुन, आउन् विष्णु विरिञ्ची शङ्करहरू आशिष वर्षाउन।